देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
सुनेको छैन, सुन्न सकिनँ, ढिलो आएँ। तर तपाईहरुको रिपोर्टर्स क्लबका अध्यक्षज्यूले जे कुरा मलाई बताउनु भयो, उहाँले भोलिको क्याबिनेटबाट चुनाव घोषणा हुन्छ भन्ने कुरा भन्नुभयो रे भन्ने कुरा मैले बुझेँ। चुनाव घोषणा गर्ने अधिकार नेपाल सरकारको छ, उसले चुनाव घोषणा गर्न सक्छ, गर्न पाउँछ। गर्ने नगर्ने कुरा उहाँहरूमा निहित कुरा हो। त्यसैले त्यसप्रति उहाँको अधिकारलाई हामीले केही भन्ने कुरा त होइन। तर यदि भोलिको दिनमा चुनाव घोषणा हुन्छ र त्यो चुनाव नहुने चुनाव हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, त्यो चुनावले फेरि पनि एकपटक नेपाली राजनीतिमा भिडन्तको राजनीतिलाई निम्त्याउँछ। त्यो चुनावले मधेसमा फेरि 10, 20, 50, 100, 200, 500 जनालाई शहीद बनाउँछ। त्यो घोषणाले मधेसी जनतालाई एकपटक फेरि काठमाडौँमा जुनसुकै भलादमी नेता किन नहुन्, तर मधेसी जनतालाई धोका दिने बाहेक केही दिन सक्दैन भन्ने कुरा एकपटक फेरि प्रमाणित गर्छ। र त्यसले काठमाडौँसँगको मधेसको सम्बन्धको जुन धागो छ त्यो कमजोर हुन्छ भन्ने कुरा मलाई लागेको छ। त्यसैले म फेरि पनि यो रिपोर्टर्स क्लबको मञ्चबाट यहाँहरूको नजिकबाट के कुरा स्पष्ट गर्न चाहन्छु भने, सद्बुद्धि सबैलाई आओस्, धोकाको राजनीति धेरै लामो समयसम्म नगरौँ। मभन्दा पहिले बोल्ने वक्ता मित्रले, अब उहाँ सरकारको राज्यमन्त्री पनि हुनुहुन्छ, म पनि मन्त्री भइसकेको मान्छे हो, मन्त्री हुँदा धेरै कुरा बोल्ने नबोल्ने लिमिटेसनहरूका बीचमा बोल्नुपर्ने हुन्छ। त्यसैले म खाँदै गर्छु तिमी अर्को वर्ष खानु भन्ने कथा त नेपाली राजनीतिमा 70 वर्षदेखि हाम्रो बाबुबाजेले भोग्दै आएका हुन्। त्यसैले यी कुराहरू चल्नेवाला वक्तव्य होइनन् मन्त्रीज्यू। 2007 सालभन्दा पहिलेको बैरगनिया सम्मेलनमा, त्यो बैरगनिया भनेको मेरो घरदेखि 3 कोस पर छ। हिजो मैले प्रधानमन्त्रीको अगाडि पनि यो कुरा भनेको थिएँ, त्योभन्दा पहिलेको प्रधानमन्त्रीज्यूलाई पनि मैले भनेको थिएँ। उहाँ त रौतहटकै जेलमा बसेको, रौतहटमा राजनीति गरेको केपी ओलीजी, उहाँको पार्टीको नेता पनि यहाँ हुनुभएकोले त्यो पनि भनिदिउँ। अर्को नेता उहाँको त्यहीँको हुनुहुन्छ, उहाँको त घरै त्यही बैरगनिया सम्मेलन भएको गाउँतिर थियो, माधव नेपालजीको, पछि नेपालतिर सर्नु भएको हो। त्यसैले बैरगनिया सम्मेलनदेखि लिएर अहिलेसम्म हाम्रै बाबुबाजेले दिएको खर्चबाट भएको बैरगनिया सम्मेलनले नेपालमा लोकतान्त्रिक आन्दोलन गर्नुपर्छ भन्ने शङ्खनाद भएको हो। त्यो कुरा सबैलाई चेतना होस्। नेपालको 7 सालको क्रान्तिमा जति मान्छे मर्यो त्यसमध्ये आधीभन्दा बढी मान्छे गौरमा मर्यो। त्यो भारतको स्वतन्त्रता संग्रामको जालियावाला बाग काण्ड जस्तो भन्छ, त्यो ठाउँको मान्छे हो हामी। त्यसैले त्यहाँदेखि लिएर अहिलेसम्म जहिले पनि नेपालको राजनीतिमा मधेसीहरूले कुरा भन्दा अहिले प्रतिगमन हुन्छ, अहिले शिशु प्रजातन्त्र छ, अहिले शिशु लोकतन्त्र छ, अहिले भर्खर मात्रै आएको लोकतन्त्र गुम छ, यी कथाहरू सुनाएर 7 दशकदेखि मधेसी जनतालाई जेनतेन प्रकारेर थोरथम गर्ने काम मात्रै भएको छ। यो कुरा मान्ने अवस्था अहिलेको तेस्रो पुस्ता जो राजनीतिमा आएको छ त्यसको छैन। त्यसर्थ मलाई लाग्छ निर्वाचन घोषणा, निर्वाचनको प्रक्रिया अगाडि बढाउनु, मधेसी जनताको यावत मागहरूलाई सम्बोधन नगर्नु, सकेसम्म भएसम्म सक्दो यी शब्दहरूले मधेसको राजनीति चल्ने स्थितिमा छैन। त्यसर्थ मलाई लाग्छ अहिले पनि घोषणा भइसकेको छैन। निर्वाचन भोलि होइन, आजै राति घोषणा गर्दा पनि हुन्छ। तर जसरी रातारात यो देशमा संविधान एउटाबाट अर्को भयो, संसद एउटाबाट अर्को भयो, त्यसै गरी हामीले अगाडि सारेको मधेस आन्दोलनले त्यसलाई छाप लगाएको मधेसी जनताको जेन्युन मागलाई, जेन्युन एजेन्डालाई अहिले नै सम्बोधन गरेर राति चुनाव घोषणा गर्नु कुनै अप्ठ्यारो कुरा होइन। त्यो सम्बोधन भएन भने, त्यसलाई अगाडि बढाउने काम भएन भने मलाई लाग्छ देशमा भिडन्त बाहेक केही पनि हुँदैन। त्यसर्थ यसरी चुनाव घोषणा भएर मधेसी मोर्चाले घोषणा गर्ने कुनै पनि आन्दोलन, सङ्घर्ष वा हुने देशमा हुने कुनै पनि राजनीतिक भिडन्तको जिम्मेवारी नेपाल सरकारले र चुनाव घोषणाका लागि सरकारलाई उस्काउने दलहरूले लिनुपर्ने हुन्छ। धन्यवाद।